सो हामीले चाहिँ त आन्द्राभित्र चाहिँ हामीले चामल, रक्ती, जस्तै यो सानो आन्द्रामा चाहिँ हुँदैन क्या, यस्तोमा चाहिँ। एउटालाई, दुईटालाई, यो स्पेसली चाहिँ यो रक्ती भइहाल्यो।
रक्ती।
अनि यो आन्द्रा, यो दुईटा, अनि त्यसमा यो चामल हालिने। चक्ट चक्ट निकाल्छ, अलिकति सानो बनाउनुपर्छ हौ।
फर्स्ट मासु हाल्नुपर्छ भनेको।
ढङ्ग नभएको होइन कि, त्यो बिर्सेको भन्छ त्यसलाई।
यो चाहिँ
यो चाहिँ म बोसो काट्दैछु, बोसो।
थाहा।
खाँदै खाँदै गरेर लाको लागि गरेर तल तल झर्छ नि।
एउटामा पसिजान्छ त यो त।
कस्तो पुरै हाने होइन नि त, खोक्रो खोक्रो। खतरा बनाइने छ।
ल फुटेको रहेछ त।
खोइ। टेस्टी बनाएर खाने हो। अनि पाक्दाखेरि त पर्की गएछ।
बस्नु
तताउँदा पनि हो, यतापट्टिबाट चाहिँ तताउने कि यता यता यतापट्टि होइन। तिमीले मात्रै लैजाऊ न जस्तो चाहिँ।
जाँडसँग दामी खाने हो दर्शकवृन्दहरू, छनुवासँग।
यो ठुलो थालमा धेरै पक्छ कि।
च्याउ।
हो, तातिसक्यो।
खोइ के ल्याउनु भयो कि क्या? किन रुनु भएको कि त? मसला।
के गर्न?
फर्स्टचोटिमा खाएको हो र। तिमीले खाने?
यसले पनि भेटाएछ फेरि।
रमाउँदै खान्छ भने। आहा। रस चाहिँ।
लु खानु है अब हामीले
ल, ल।
होइन, ठिक छ, अरू चाहिँ कहाँ चाहिँ लागिएन रहेछ।
ए।
हेलो, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छ। यो भिडियो चाहिँ अलिकति अगाडि नै बनाएको भिडियो हुनसक्छ, अलि अपलोड चाहिँ अलिकति ढिलो हुनसक्छ, किनभने हाम्रो भर्खर सुँगुर काटेको छ नि त। अनि सुँगुर काटेपछि हाम्रो जुन आन्द्रा हुन्छ, अरू बेला उसिनेर हामी खान्थ्यौँ, उसिनेर पोलेर, तर आज त्यो आन्द्राको चाहिँ छुट्टै हामी आइटम बनाएर खाँदैछौँ। त्यसको नाम चाहिँ खोइ के हो त्यो त थाहा भएन मलाई होइन। आन्द्राको, त्यसको खोइ के भन्छ त्यो आन्द्राकोलाई नाम चाहिँ छ, तर मैले बिर्सेँ के। ससेज त होइन हौ, के भन्छ बिर्सी गएँ। हो, त्यो बनाएर खाँदैछौँ। अनि त्यो त तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो, टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। सो हामीले चाहिँ त आन्द्राभित्र चाहिँ हामीले चामल, रक्ती, त्यसै गरी मसलाहरू हालेर, प्याज मसला हालेर, चाहिँ नि उसिनेर बफाएर चाहिँ फेरि एकछिन सेलाउनु लाएर चट्ट चट्ट काटेर अनि फेरि फ्राई गरेर खाने हो क्या। एकदम मिठो हुन्छ, खानुभएको छैन भने खानु होला। अनि समिता चाहिँ यता के गर्दैछ? उखु खाँदै रहेछ। हामी चाहिँ यहाँ उसिन्ने हो बनाएर। यी धागो पनि लिएर आएको छु, यी धागोले काट्नुपर्छ नि त, धागोले बाँध्नुपर्छ, नभए झरिजान्छ। ल पर पहिला मसला पिसौँ, उ गरौँ, प्याज काटौँ अनि मोलौँ अनि हालेर त्यो आन्द्रासँग एकैचोटि बफाइहालौँ। केमा? त्यो कालो भाँडामा बफाउनु पर्ला है। हँ? होइन तँलाई त्यो मलाई पो त। मलाई हो, खैले म खान्छु। ले नि छिटो, म खाने भनेको हो। ओहो, मलाई कि मलाई भन्दैछ, नदिने रे। मलाई नदिने कि? मलाई नदिने? हँ? लगा न त्यो चप्पल चाहिँ, नबोक्न। लगा, लगा। आफै हो, लु, लु, लगा नि त, लु, लगा। आफै लाउने अरे। आफै हो भन्दैछ। छिटो चप्पल लगा है। ए, नगर न, छिटो चप्पल चाहिँ ला न। एकछिन हो। हो, त्यही राख, हो, त्यही राख, तेरो उखु। खायो कि भनेको? छिटो लगा। उल्टो भयो, उल्टो, उल्टो भयो, उल्टो भयो, उल्टो भयो। अर्कोपट्टि चाहिँ, अर्को चाहिँ। ल, लगा छिटो। हो, त्यहाँ अर्को खुट्टा। हो, त्यहाँ। लु, लगा। हो, त्यसरी के? सुल्टो लाउनुपर्छ, बुझिस्? तुना चाहिँ अगाडि पछाडि बाँध्ने छ आमाले। म चाहिँ यहाँ आन्द्रा छान्दैछु, यति छानी पनि सकेँ। ठुल्ठुलो आन्द्रा, यो सानो आन्द्रा, जस्तै यो सानो आन्द्रामा चाहिँ हुँदैन क्या, यस्तोमा चाहिँ, यसमा चाहिँ अलिक हुँदैन, ठिक हुँदैन। सो ठुलो ठुलो त्यो बोसी आन्द्रामा मात्रै हाल्नुपर्छ। म यहाँ आन्द्रा छान्दैछु, यहाँ आमा छोरा रमिता हेर्दैछ यहाँ बसेर, मैले आन्द्रा छानेको हेर्दैछ। के हेरेको सायाङ?
स्याङ, मैले सफा बनाएको न कि खुट्टा हातको।
चामल त्यो सेतो चाहिँ ल्याऊ, सेतो बोराको चाहिँ, त्यो स्टिम होइन, सेतो मात्रै।
अनि यो गाला मिठो हुन्छ न।
के अरे, राम्रो चाहिँ यसमा लोकल चामल राम्रो हुने हो। अब लोकल चामल हाम्रो छैन अहिले, धान चाहिँ छ तर पिस्नै पाएको छैन। धान चाहिँ छ तर अलबरालेको, हामीले पिस्नु पाएको छैन।
जिस्काउँछ भनेर।
त्यही कारणले गर्दाखेरि हामी अब त्यो सेतो बजारे चामलमै बनाउनेवालामा छौँ।
हेर्दै गर्नुहोला दर्शकबिनहरू। लु यो चाहिँ एकछिन बफाउनुपर्छ सँगै, यो सँगै यो रगत चाहिँ निकालेर। ल यति आन्द्रा छाने दर्शकबिनहरू मैले, सुँगुरको आन्द्रा, ठुलो आन्द्रा। अनि यसमा चाहिँ चामल भर्ने हो अनि पुरै बफाउने हो चट्टसँग यसमा योसँग च्याक्क लाएर। निसायाङ आन्द्रा खाने कि नखाने? ए खाने। ए
पोलेर चाहिँ खाने हो। पोली पोली
आज आन्द्राको ससेज खाने हो।
पुली पुली
खै यसको नाम त के पो भन्थ्यो, बिर्सिहालेँ क्या मैले। त्यो उमा छ हलो साँच्ची लेखेको होला सायद त्यो।
ससेज।
म चाहिँ यहाँ धागो निकाल्नु पर्यो दर्शक, धागो यो चाहिँ चट्टनी के अरे आन्द्रा बान्नुपर्छ कि, त्यही भएर च्याट्ट च्याट्ट लाएर यहाँ दुई दुई सरो चामलहरू हालेपछि त आन्द्राभित्र खाँदेपछि त बान्नु पऱ्यो होइन। कतिवटा जति हुन्छ त्यसको डबल ठ्याक्क दुईपट्टि बान्नु पऱ्यो। अस्ति पाङखाङमा मम्मी र मैले गरेको भिलेजमा खिचेको नि त्यतिखेर खासै हेर्नु भएन, मन पराउनु भएन कि थाहा भएन होला।
टाउको दुख्नु खोज्छ चरक्र चरक्र।
धागो दुईपट्टि बाँधेपछि त ठ्याक्क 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 हुन्छ नि। यो धागोले बाँधेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ बलियो हुन्छ यो धागोले चाहिँ। सपोमिचा पनि यसरी धागोले बाँध्छ के ऊ पर हौ।
कहाँ राख्नुभयो आन्द्रा?
समिताले चाहिँ पर मसला पिस्दैछ हाल्नको लागि, रक्तीमा हाल्ने। ती मसला नहाले त फेरि मिठो हुँदैन नि त। कतिवटालाई भयो त एउटालाई, दुईटालाई, 3 4 5 6 7 8वटा भयो। अब 9वटा, एउटा अब दुईवटा बनाउनुपर्छ फेरि अझै।
यो मेरो उपर
ल समिताले प्याज काट्दैछिन् होइन।
यो चाहिँ आफ्नो करेसा बारीमा फलेको
करेसाबारी त यस्तो दर्शक पनि यति लामो लामो पलाएर आर्मीहरू हुन्छ।
चिप्ली पो जान्छ यो त।
यो कस्तो पलेको त है, कस्तो नराम्रो हुँदो रहेछ नि प्याज।
त्यो दुइटा मैले अघि धोएको धोएर राखेको त्यो डेक्चीमा उँभो थियो त के केहरू त भरे भात पकाउनुपर्छ, धुनुपर्छ भनेर मलाई त।
के त्यो उमा यो लामो लामो
के के लाउनुपर्छ अरू?
अरू अब यति नै, मासु पर्दैन।
मासु पनि लाउनुपर्छ होला।
मासु लाउँदा नि हुन्छ, लाउनु चाहिँ नलाउँ हो तर हुन्छ, त्यही आन्द्रामा बस्नु हुन्छ टन्नै के अनि लाउनु।
स्याङसँगै बस्ने म त, स्याङसँगै बस्ने के तिमीसँगै ल। म र तिमी बसौँ न ल, नजाऊ न माउला तिमी ल, माउला नजाऊ न।
ल दर्शक आइटम बनाउने प्रोडक्टहरू रेडी भइसकेको छ यहाँ होइन। यहाँ यो स्पेसल्ली चाहिँ यो रक्ती भइहाल्यो, अनि यो आन्द्रा, यो दुईवटा, अनि त्यसमा यो चामल हालिने।
रक्ती
चामल यहाँ भिजाएको छौँ हामी तातो पानीले एकछिन।
सुम्दामा फर्स्ट टाइम खाँदैछौँ यहाँ चाहिँ नि।
अनि पहिला त खाएको यो आन्द्रा भइहाल्यो है, ठुलो आन्द्रा। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ पिसेको जिरा, अदुवा, लसुनहरू। त्यसै गरी यो प्याज काटेको अहिले भर्खरै मसिनो होइन, यो पनि हालिदिने, मसालाको रूपमा हालिदिने हो। सो अनि त्यसपछि नुनहरू हाल्ने, नुनहरू त हाल्नै परेको होइन। यहाँ देवर भाउजू पुरै रेडी बसिरहेको छन् यहाँनिर।
हजुर के गर्नु? चपचप
ल दर्शकबिनहरू, हामीले चामल चाहिँ यहाँ धोएर ल्याइसक्यौँ होइन। अब पहिला सुरुमा तिमीले यहाँ के गर भने नि बुढी,
यहाँ रक्ती हाल,
र पहिला रक्तीको चोक्टा निकालेर मुछ्नुपर्छ र त्यहाँ कि त्यहाँभित्र मुछ्दा कसो हुन्छ, चोक्टा चोक्टा निकालेर सानो बनाउनुपर्छ झोल बिना। ए तिम्रो फोकसै भएन, यस्तो गरेर छेउबाट फेरि मुछ्न सक्छ। मुछियो।
मुचिहाल्छ यो त, मासु त हालिदिनु, साह्रो हालिदिनु न, भयो पुग्दैन।
यो चाहिँ दर्शकबिन मसला है पिसेको, बास्ना आउँछ हौ हाल्दै
रस अनि झोल त धेरै छ त,
त्यो हाल्नुपर्छ नि। झोल चाहिँ धेरै भयो, चामल थोरै भयो क्या हो नि। यो प्याज हो यो चाहिँ, के अलिक हालौँ चामल
अलिक हाल्नु नि।
पुग्दैन त्यसो है।
यसको दाना उब्रो भने त भोलि पर्सितिर खाँदा नि हुन्छ, नपकाइ खानै छ।
यति मात्रै हो।
नुनको डब्बा खोइ, नुनको डब्बा
अनि यसले चाहिँ के हुन्छ होला हौ?
भयो, धेरै नमुचा होस्। यति त हो नि, हाल्ने के अरू त के हाल्नु र?
ए धेरै झोल भयो।
होइन, भरे डल्लिन्छ नि त, सुक्छ नि त। झोल र चोक्टा हाल्नुपर्छ, अनि पो हाल्नु सजिलो हुन्छ त। नभए त कहाँ भरै हाल्नु नमिठो भइहाल्छ नि।
बेसार
बेसार पर्दैन, सबैतिर चलाउन नुन हाल्ने पुग्छ होला नुन यहाँ।
यति यति ऊ के को त आन्द्राहरू पो हाल्छ त। के के अझ के के हाल्छ त यहाँ त
मासु हुन्छ यतिले नै पुग्यो है। अझै त धेरै हाल्नु हुँदैन।
सोधौँ न आमालाई के के हाल्छ भन्नुहोस् हौ। सोधौँ त कल गरेर। यहाँ
त्यसो भएन, त्यसो
काँचा कुसु भन्नु। स्याङ नगर न। स्याङ स्याङ ए स्याङ नगर्नु न।
तिम्रो नाम के हो? मास्टर भन्छन् त।
ल एउटा भयो होइन।
यसरी बनाउ सबै बाँध्ने।
ए पल्टाएनछ नि त यो त, के पल्टाएको हो यो आन्द्रा? हेर त पल्टाएकै छैन रहेछ, पल्टाउन त्यो।
पल्टाएको छैन यस्तो।
धेरै माथि क्रस गर्नु हुँदैन, अलिकति मतिर आउनु त,
हामी चाहिँ बाँध्दैछौँ है दर्शकवृन्दहरूले।
धेरै छेउमा आउनु होइन हौ। ए खै त तिम्रो उता धेरै उ होइन क्या, छेउतिर अलिक छेउमा बाँध्नुपर्छ क्या, खेर गइहाल्छ नि उता फेरि एक पिस भए पनि।
के भएको यति लामो लामो हातमा
ए के भयो
कोठारिएछ नि हातमा, कसले कोठार्दैछ? काँडाले हो कि?
यो त लामो, यो त लामो काटेछु नि डोरी नै।
ल दर्शकवृन्दहरू कतापट्टि उतै तिम्रो मायाले।
यस्तो चाहिँ डराउँदो रहेछ क्या डोरीले चाहिँ अर्कोले भन्दा। ल पल्टाउनु पर्ने रहेछ त्यो पनि, अर्को चाहिँ बाँध्नु पहिला, नपल्टाइकन। दिमाग लगा बासा बल होइन बासा दिमाग लगा दिमाग भन्छ नि ड्युटीमा त्यस्तै छैन।
तपाईँको त ढङ्गै छैन झन्। अघि अघि फर्स्ट मासु हाल्नुपर्छ भनेको।
ढङ्ग नभएको होइन कि त्यो बिर्सेको भन्छ त्यसलाई। ढङ्ग नभएको त यो बनाउन नजानेलाई पो ढङ्ग नभएको भन्छ त।
अँ अनि त्यही भएर त बनाउनु नजानेको त ढङ्ग नभए। कस्तो
के गर्यो त्यो छोरी पठाएर पठारी गयो है।
टाउको दुखो के भयो?
ल
ढङ्ग न रङ्ग सुपारीसँग नि के रहेछ नि नि।
यस यस
यो चाहिँ पोली खानु मन लाग्यो।
ऊ पर छ हौ, खतरा पोलेर खाने भरे हेर न उसिनेपछि योभन्दा मिठो मिठो।
ढङ्ग भएको भन्नु न अहिले चाहिँ भन्छु।
लु फाइनल भयो।
कस्तो कुरा नबुझ्नु।
म अब मासु काट्छु दर्शक पनि, अलिकति बोसो र मासु, अलिक बोसो त हाल्नु पर्छ जस्तो लाग्यो, आन्द्रामा बोसो कम छ।
तिम्रो पलाउमा हालिदिउँ त चारो।
सानोदिमा अघिदेखि आएर यहाँ राम्रै हेरिरहनु भएको थियो।
त्यति नै होला कि।
एकछिन एउटा
के रहेछ चाहिँ लाम्दा काट्नु हुँदैछ।
लु खाएन नक, अलिक धेरै बोसो भयो सालो हो त्यहाँ।
यो चाहिँ पोल्ने दिपाले। खानुहुने चिची कति?
लु ला
चिप्लेको।
बगामे थिएन।
यो चाहिँ
यो चाहिँ म बोसो काट्दैछु, बोसो अलिक बोसो बोसो के ल्याम्टा पनि काट्नुपर्छ अलिकति। अब म त ल्याम्टा त बिर्सेछु पो। मम्मीले ल्याम्टा अलिकति हालेको थियो के माथिबाट लिएर ल्याइदिएको मासु कि कस्तो पो। मैले एकछिन यहाँ झार्छु ल, यति गर्दा हुन्छ होला है, धेरै मसिनो पनि पर्दैन। यो चाहिँ ल्याम्टाहरू हो के, यसरी यस्तो गरेर कच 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 काट्दै हुनुहुन्छ मम्मीले, ठ्याङ्की ठ्याङ। मम्मीले बिर्सी पो गएछु म त।
रतन म उको रोटीको
ए तिमी रोटीको खिच्नु गएको थियौ साँच्ची नि त। ल हाल्दैछौँ हामी मासु, हालिदिउँ त्यहाँ हालिदेऊ। अनि मुचा मजाले बिस्तारै मोल त, बुढिया
बुनु।
बुढिया भन्छु। त्यति मासुलाई यतिमा पुगिहाल्यो नि। ल खतरा भएछ हौ। आमा अहिले त बाक्लो भयो,
यस्तो पो हुनुपर्छ।
के मिस भयो के मिस भयो त भइरहेको छ नि तिमीलाई। आम्मा हो,
तर मैले यस्तो बनाएको देख्दा सानोमा मात्रै देखेको, अचेल देखेको छैन। अनि मैले के चाहिँ लाउँछ हो त्यस्तो चाहिँ मलाई फिल भयो। थाहा
अट्दैन होला त थालमा त, त्यो थालमा अट्छ त।
यहाँ राख्नु।
यो कराईमा हाल्नु, ठुलो कराईमा यसमा राख्नु है।
अँ त्यो ल्याउनु यहाँ माथि कालो लाग्दैन त्यो पानी चाहिँ हाल्नु।
पानी त भरे उसिन्दा पनि भन्छ नि,
कति घन्टा पकाउँछ नि?
पाकिन्जेल यसो हेर्नुपर्छ। भात पाकिन्जेल त हो, भात कति जति राख्छ भात
ल हालौँ है, यता ल्याउनु।
छैन। खाँदा है खाँदा
कसरी पो खानु,
यहाँ पर लगेर खाँदा लो, के हो त्यहीँ खाँद्ने, सुसो खाँदेको थियो मैले।
कसरी पो खानु नि आउँदैन,
हो त्यसो गरेर, हो त्यसरी अलिअलि अलिअलि हो त्यो खाएर खुवाउनु
गाह्रो हुनेछ त,
नहुने रहेछ यहाँ त। खोइ त उमा चाहिँ गरौँ न, थालमा गर न तिमी, भरे यहाँ हाल्नु त अनि खाली नहुने भयो नि कराई।
गाह्रो पो हुनेछ नि।
अनि
के बुझेको छैन, गाह्रो भयो त। कसरी हाल्ने हो, कसरी यसरी हाल्थेँ मैले
कि त्यहाँभित्र लगेर हाल हौ,
यसो यहीँ हालौँ न,
त्यो भाँडामा के चप्टेर झोल मिलाएर हाल है। जिन्दगीमा पहिलोचोटि समिताले यो काम गरेको मेसै भएन है दर्शकबिनहरू। खाँदैन, माथिबाट झर्छ झर्छ, खाँदै खाँदै गरेर लाको लागि गरेर तल तल झर्छ नि।
एउटामा पसिजान्छ त यो त,
कस्तो पुरै हाने होइन नि त, खोक्रो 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 पो राख्नुपर्ने रहेछ त म त।
पुग्दैन होला यो चाहिँ। लु
त्यसरी जाँदो रहेछ। हाल हाल। आज सुँगुरको आइटम खतरा बनाइँदैछ।
ल फुटेको रहेछ त,
खोइ
झर्दैन त।
छैन फुटेको, हेरै फुटेको छ भने फेरि बर्बाद हुन्छ यार। यहाँ टालेको चाहिँ झरेको के तिम्रो?
लु हुन्छ ल्याइदिएको त, रस हालौँ।
अलिक हाल, अलिकति अलिक हाल, रस हाल्नु
खाँदैछ नि यसले त, खान है खा। ए हातै गल्दो रहेछ। लौ लु कुनै कुन हुन्छ ल, ए हाल्दैन लु,
गर है।
भयो भयो लु।
लु भाँडा बानौँ। सासु ज्वाइँले बनाएको अस्ति खिच्दै मैले बाँध्दै भरिन्छ भरिँदैन तर यसले त यार भा ओ अलिक हाल्नु पर्थ्यो कि भा।
गले होस् नै, पुग्दैन
लु अलिक छरपुष्टै गर सबैतिर अब।
यस्तो गर्नुपर्छ क्या,
हो त्यस्तो त्यस्तो अलिअलि छरपुष्ट छरपुष्टै। ए भएछ भएछ लु, एक ठाउँमा त फेरि उँधो गयो सबै।
पुग्छ क्या।
लु हाल यहाँ। हो यस्तो यस्तै हो। गुजी उही गुजी जस्तो दिएको यार। ल दर्शकबिनहरू है, अहिलेसम्म समिता र म चाहिँ यहाँ भुइँमा यहाँ लगभग 1 घन्टा लाग्यो होला त्योभित्र खाँद्नु होइन। खाँदा खाँदा गरेर यहाँ राखेको छु मैले। यहाँ तपाईँले क्लोजमा एकछिन म क्यामेराबाट देखाउँछु। समिता र मैले दुईजनाले गर्दा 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 अब हामी पकाउँछौँ। समिता उता आगोहरू फुक्दैछ, यताउता भाँडासुँडा सार्दैछ होइन। अनि पहिला यो पकाएर त्यसपछि अरू बाँकी आन्द्रा फेरि ओल्टाउनु पर्ने छ। त्यो चामल हाल्नु नमिल्ने खालको आन्द्राहरू पनि छ नि त, त्यो चाहिँ फ्राई गरेर दामी हुन्छ उसिनेपछि भोलिपल्टतिर। हामी चाहिँ अब यो उसिन्छौँ, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ दर्शकहरू अब यो आन्द्रा टेस्टी बनाएर खाने हो चट्ट पारेमा है त, पकाएर। ल दर्शकहरू आन्द्रा चाहिँ यस्तो छ होइन, टक्कसँगले हामीले चामलहरू सबै भरेर यस्तो छ पुरै फुल जस्तो। अब यो अब पकाएपछि झन् फुलिन्छ अलिकति होइन, पकाएपछि फुलिन्छ। अनि यसमा चाहिँ चामल हामीले आधी आधी हालेका छौँ क्या, अनि यो पाकेपछि पुरै फुल भरिन्छ फेरि दर्शकबिनहरू। हेर्दै गर्नु होला। यहाँ समिताले यता यो भाँडामा उसिन्नलाई रेडी गर्दैछ, यसमा उसिन्ने हो। यो अरू अरू आन्द्राहरू छ त्यहाँ। डोको कहाँ भयो थोत्रे डोको? मलाई त चिया पो खानु मन लाग्यो यार झारोले, थुर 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 भयो।
खानु है बेसी मान्छे
ओहो पर थम्नेल हाल्नुपर्ने बुढी कतिखेर है, अपलोड चाहिँ भइसक्यो होला।
कुखुराहरू पनि
समितले ल्यायो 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 ल्यायो। उसिनिदिउँ ड्याङ्गी ड्याङ लाएर। पानी त ठिकै हुन्छ होला है। यसपछि हामी फेरि अर्को आन्द्रा उसिन्छौँ। यो नभरिएको चाहिँ, यो चाहिँ पहिला यो भरिएको भरिएको उसिनौँ भनेर दर्शकबिनहरू। ल मस्तले।
के रहेछ?
साँच्ची कुकरको अरे के मोमोको भाँडामा पनि पकाएको देखाएको थिएँ मैले यता।
छोप्नु पर्छ।
लु भयो। लु चारो छ, यो डरमा खुवाउनु मिल्दैन। ल दर्शकबिन, हामीले बसाइसकेका छौँ। अब हेर्दै गर्नु होला होइन। हामी चाहिँ अब एकछिन पाकिसकेपछि देखाउँछु म तपाईँहरूलाई यो आन्द्रा चाहिँ।
भरे केमा निकाल्ने?
भरै हो त्यो झगतिर अथवा ऊ त्यो कराईतिर निकाल्दा नि हुन्छ हुनु त। अनि म अब पर थम्बनेल बनाउनु छ होइन, थम्बनेल हालेको छैन भरैको लागि। भिडियो रेडी गर्दै गरेको अपलोड हुँदैछ, पर अपलोड भइसक्यो होला सायद। जाडो छ फेरि लास्टै हात ठिराएर जानु म अझै सुकाएर हात सेकाएर जानु पऱ्यो। हात ठिरायो दर्शकबिनहरू, लास्टै ठिरायो। छु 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 आन्द्रा यहाँ तातिन्छ हो। ल हामी चाहिँ जाँदैछौँ दर्शकबिनहरू, अब निकाल्ने उचाल्ने पाकिसक्यो। मैले अहिलेसम्म थम्बनेल समेत हालिसकेँ, टाइटल साइटल सबै हालेर भरेर भिडियो रेडी बनाइसकेँ। अब चाहिँ हामी आन्द्रा उचाल्छौँ है त। उम्लिसकेको छ हाम्रो चाहिँ। आहा निकाल्दैन, म देखाउँछु। ओहो हो, खतरा उम्लेछ हौ। कस्तो उ भयो बादलले नि
खै त दिनु न। ए हो, त्यो त राख्दा हुन्छ।
फुटी गएछ, फुक्नै मिल्दैन त त्यसले त नि।
कपला नकोमा तुवासी अर्डर छोपी तुइमी हके स कलुङसुङ।
न के फुटेछ?
ला
ला फुटेछ नि त त्यो त। के घोचे चलेको थियो क्या चिम्टाले?
कहाँ कहाँ को मैले त चलाएको थिइनँ।
अघि चलाएको छैनौ?
चलाएको थिएन, अहिले नै थिएन हामीले।
फुटी गएछ नि, त्यही भएर सबै निक्ली गएछ नि। ला त्यो त नमिठो हुन्छ नि सबै पानी पसेर। त्यही भएर किन रातै रगत छ भन्छु यार। कसो गर्दा दुलो परेछ नि। यतिकै होस् है।
खतम भएछ नि त हौ।
थुक्कै एउटा त गएको छ नि।
यस्तो त पुन्टे न पुन्टे भएको छ, पुन्टे।
खोइ त्यो जेठी त्यो कितली त्यो कितलीको तातो पानी। त्यतिको माता नन झन् मे थिना थे पास नकममा छनु बनाउनुको।
खायो स्यामसिन्दा
अन्त पहिला
यहाँ छ भने
डोको खान न गिगले
अलिअलि देख्यो अहिले चाहिँ दर्शकबिनहरू।
गाना स्वाली मालिको थु।
उम्ल्यो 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 उम्ल्यो, अलिअलि उम्लेको देख्यो। यत्रो आन्द्रा देखाउनु भनेको त
नाम नाङ आमा मामा भन। नाम नाङ यता हेर त,
कम लने मान्छु मको नि।
ऊ हेर, ऊ हेर, आमा मामा भन न।
देखेको छैन त नि। ऊ उता पगरी छ तिम्रो पछाडि।
ए यहाँ पो बस्यो तिमी? बस्नु न तपाईँ त अडिहाल्छ नि।
लु आइज यहाँ
पगरी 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 पगरी।
यहाँ
अनि केमा निकाल्ने? पाक्यो होला, धेरै फेला त भइसक्यो होला यार। पर काम र के र फुटी गएछ एउटा त के
हामी खोटाङ यहाँ लगाइदिउँ,
होइन, पहिला त्यो निकाल्नुपर्छ, काँचो हुन्छ कहाँ हुन्छ त्यो काँचो छ।
यहाँ निकाल्ने।
आज हामी खै पहिलोचोटि बनाएको हामीले पनि।
ए हात पिल्सिन्छ है जेठ्यो। ला सर्प
ऊ फुट्यो र हेर्नु नि त्यहाँ
ल अर्को पनि फुटेछ।
अर्को पनि फुटेछ। अब के भएर फुट्यो नि?
कसले भेप्पा ना चिन्ता नै म तुवाको ना पैसा उइ होला कति मिठो डरे के
छ्या, फुटेपछि त मिठो भएन नि त त्यो त। अब
सर्प जस्तो पो देखिँदैछ।
के
के हो त्यो?
बढ्दाखेरि पर्की गएछ।
कसेर मामी
खकुलो त खकुलो बनाऊ, उँधो सरेन रहेछ के, त्यो एक ठाउँमा मात्रै थुप्रेछ। अनि पाक्दाखेरि त पर्की गएछ।
बस्नु बस्नु।
दर्शकबिनहरू अब अलिक सेलाउनुपर्छ यसलाई अब। ल हामी चाहिँ अब यो आन्द्रा काट्न आँटेको, यो आन्द्राको परिकार कुन चाहिँ काट्न आँटेको हो त्यो?
हामी
ल काट।
ए त्यत्रो?
भिडियो नि हुन्छ।
अँ
अस्ति औषधि कति हो पैसा?
तुने 300को छ, 350 60ले
ए लिनु
त्यति खोइ के तुने त नि सानो मिलाम तुने हुँदै गर्छ।
न।
ए त्यत्रो?
अलिकति अलिकति मोटो यसरी यसरी यसरी, त्यसरी त थिचिन्छ। यसरी रेट न, रेट रेट हो त्यो हो रेट हो थिच।
यसरी? यत्रो? ए त्यत्रो?
अँ हो त्यत्रो त्यत्रो। ल हो यो चाहिँ हो नि त दामी तरिका। हाँ मे हने तुनेमा त्यहाँ मेनी बोसनौँ छोपी हने मेनी यहाँ खमैसिनाले तनौँ।
बिस्कुट जस्तो पो भयो त। हो यस्तो खाने के हो, यत्रो यत्रो।
यो त उनी त कोरियन खानाको जस्तै।
अँ किम्बाप जस्तो नि, किम्बाप किम्बाप।
वाउ, कोरियन खाना हो नि त।
हामी कोरियन खाना बनाउँदैछौँ। यो भनेको किराँती खाना है दर्शकबिनहरू। तर चाइनिजले पनि यस्तो बनाएको देखेको थिएँ हौ मैले।
म पनि देखेको थिएँ।
पाकेको छ चामल,
किन पाक्दैन हौ त्यत्रो पकाएको?
पाकेको रहेछ नि। आमाम कस्तो दामी भयो या। यतिको कति रुपियाँ? 300 रुपियाँ लिन्छ काठमाडौँमा।
धेरै 1000 रुपियाँ लिन्छ नि एउटाको त। यत्रो यत्रो दिँदो रहेछ। म त आँखै लागेन के रहेछ भन्नुहुन्छ नि त।
त्यो धेरै भयो र ऊ बाङ्गो भइगयो नि।
तपाईँले त बाङ्गो बनाउनु भएको
हो त्यो, हो त्यो छर्के भइगयो नि। तताउँदा पनि हो, यतापट्टिबाट चाहिँ तताउने कि यता यता यतापट्टि होइन,
ससेज, अर्को खालको ससेज नि,
अलिक बाक्लो भयो होला है त्यो चाहिँ फेरि।
गाउँको ससेज नि के रहेछ यो चाहिँ।
के हो यो बिचको मासु हो? पाकेछ नि मासु पनि। जस मात्रै तिमीले मात्रै लैजाऊ न जस जति चाहिँ।
जाँडसँग दामी खाने हो दर्शकबिनहरू, छन्वासँग कस्तो खाउँ।
अब अलिक कुन काट्ने, बिग्रेको काट। यो राख्नुपर्छ नि, सबै त कहाँ भएको छ।
एउटा राखेकोमा के क्या हो? ओ my गड, अहो स्याङले त भात दिनुपर्छ ल माग्ने चाहिँ।
त्यो चाहिँ पर्केछ क्या दर्शकबिनहरू कस्तो।
कसरी चाहिँ के गर्नु नि?
यहाँनिर काट न, अब यहाँनिर चाहिँ यतै होस् न।
रक्सी खान आएको होला नि।
रक्सी त भए पो आज चाहिँ फस्सै भयो नि साथीहरू। आमा गोलो गोलो यस्तो राम्रो राम्रो देखाउँछ यहाँ चाहिँ।
म पहिले कोरिया सानो 10 वर्षकोमा गएको थिएँ कोरिया, अनि यस्तो सिकेर आएको।
ओहो
दिपा थियो त, दिपा पुरानो भ्याएको छैन।
कता भएछ के कति के कसो अरे?
दर्शकबिनहरू, म यहाँ काटेको काटेको छु। केरा त पसल जानुभयो काम परेर। मासु काट्ने टक्कसँगले। ल यो काट्नु पऱ्यो एउटा, लामो काट्नु पऱ्यो, लामो।
ल हामीले चाहिँ काटिसक्यौँ च्याप्टा पारामा होइन। कोही चाहिँ अलिक पाकेन जस्तो छ, अलिक मजाले डुबेन होला त्यो चाहिँ। ल यो फ्राई गरेर खाने हुन्छ। किम्बाप जस्तो धेरै छ, कोरियन किम्बाप जस्तो या।
किम्बाप
किम्बाप खाउँ, किम्बाप सुँगुरको किम्बाप। तेल चाहिँ रन्किसकेर फेरि निकालेको समिताले फेरि लाउँदैछु।
निन्द्रा लागिरहेको छ दर्शकबिनहरू,
खोइ दिपहरू नै आएन कि, एक मुष्ट भएर पकाएर खाउँ भनेको तातो तातो। लु खा, टिप्दै खा।
पर्खेर लाग्छ होला नि।
हो त थोरै थोरै गर्नु भनेको तिमीले गम्मै हाल्यो कि, हल्का हल्का तताउनै पर्छ। केमा निकाल्नु? थालमा निकाल्नु के हो? म गमलामा निकाल्नु।
कति हाल्नु, कति हाल्नु भन्छु?
अब हाल न, त्यो त डुब्दो रहेछ। अलि तताउनु पर्ने हो। पल्लो छेउमा पस्छ, पल्लो छेउमा।
भयो अच्छा
ऊ के यसमा निकाल्नु कि थालमा निकाल्नु हो? थालमा निकाल्नु है, त्यो त अट्दैन त्यो ठुलो थालमा धेरै पस्छ कि। हो धेरै नचलाउनु,
डराउन डर भइहाल्छ, के भयो डराउनु?
नपाकेर। पानी हालिएन छ कि हामीले, पानी हाल्नु पर्ने छ।
कसले के हुन्छ नि,
पानी हालिएन छ क्या पानी।
लगाइदिनु न। लु लुगा लाउनु पर्यो, तातो हुन्छ लाउनु न। अनि खानुपर्छ मोमो। यो त मोमो पो त सानो, यो मोमो हो नि। यो
के भएको हो कि?
आजको भ्लग हो।
अँ
निकाल्नु।
तात्यो अर्कोपट्टि पनि।
तातो तर कस्तो भएन हौ, लयाले नि त पाकेन रहेछ।
चामल पाकेन छ दर्शकबिन, अलिक हाम्रो पानी हालिएन छ, अलिक पानी हाल्नु पर्ने छ।
लु भएन यो चाहिँ।
अनि तातेपछि हुन्छ, यो त सेलार हो के, जाडोमा कक्रकै हुन्छ नि त बोसो।
लु खानु बोलाउनु पर्छ होला हौ, दिपालाई कल गर्नु न।
खोइ दिपा अब त नि चामा दिमा जिमा निनीहरू आउनु न यतै,
मलाई भाइहरूलाई पनि बोलाउनु।
फुचीहरू पनि बोलाउन सीमा तातियो एउटा एउटा ए पैसा पैसा ताती के पैसा यत्रो यत्रो पैसा जस्तो भएको छ। कस्तो भएछ चाख्नु त दर्शकबिनहरू, म पैसा खाउँ है दर्शकबिन, किम्बाप किम्बाप खाउँ है त दर्शकबिन, किम्बाप किम्बाप हेर्नुहोस् है तातिसक्यो।
के खोइ के ल्याउनु भयो कि क्या? किन रुनु भएको कि कुरा?
मिठो त मिठो भएको छ, पाकेन रहेछ त, चुरुङ चुरुङ भयो।
खै ल्याउनु त ठाउँ। त्यो त पाएको छैन हौ, त्यो त होइन।
अलिकति नुन पनि कम भयो।
ले खानु।
अघि नै दिएको खाँदैनस् फटा, सानो दिएको है, सानो सक्छ। उ के अलिक पानी हाल्नु पर्ने थिएछ दर्शकहरू, ठुलो गल्ती भयो नि। मिठो त मिठो भयो नि। उसले लु गर्न फेरि, के गर्न, गर्न फेरि गर्छ उसले पनि, मैले गरेको देखेर क्या।
मसला निकाल्नु।
निकाल
हजुर मिठो भयो, अहिले चाहिँ मिठो भएछ। अघि चाहिँ के हो रहेछ भनेछ नि।
खाएन दाम्मे।
हजुर मिठो भयो। ए हजुर ल ल नखाने खाऊ तिमी।
तातिसक्यो दर्शकबिनहरू, तातिसक्यो। उम्ल्यो खतरा तात्ने छ। आलुदम चाना आलुदम चाना, छोटो छ जीवन लामो सम्झना।
बस्नु छ।
हुन्छ।
खै भाइहरू चाहिँ फुच्चीहरू बोलाउनु हुन्छ, बोलाउनु दुई तिन पिस
खोइ फुच्चीहरू, अलिकति पानी हाल्नु पर्ने थिएछ के, अलिकति पाकेन छ पानी नहालेर।
बोलाउनु न सीमा, दुई दुई पिस एक पिस खानु सबैजना।
निनी खोइ, निनी
निनी त उठ्यो।
ओ निनी,
ए बोलाउनु न, जेठाले भनेको भन्नु।
आउँछ होला एकछिन। भाइहरू
म चाहिँ पस्छ होला भनेर त्यहाँ।
भाग्यो निनी त।
ओ निनी,
निनी, ए निनी, उता उता बोलाउनु न सीमा, उतापट्टिबाट हो त्यताबाट छिटो आउनु अरे भन्नु न।
भाइहरू यता पठाइदिनु। भाइहरू। हजुर।
म चाहिँ पस्नुहुन्छ होला भने अघि नै बोलाएको।
म पनि त बस्नुहुन्छ होला त।
ए त्यही पो रहेछ त नि। बोलाएको ए
ए
एकछिन चाख्नु ल।
ए हुन्छ जेठा ल।
ने तँलाई पनि है बस्नु हौ रोजन।
अब रोजन
कता गयो केटा आउँदैन त यहाँ भन्छु म।
चेस अरे लु, उषा हामीले चेस भनिसक्यो। त्यत्रो त धेर हुन्छ होला जेठा, खान्छ त्यो।
ल को कोले खान्छ उसले खाने नि।
मन परेको जति खाने नि।
अँ
लु खाउ लु।
निनी त गइहाल्नु भएछ।
निनी
ने सानो दिमा ल खाउ त ससेज हाम्रो अलिक पाकेन छ क्या चामलले, कस्तो दिमाग खराब होइन। करम करम गम्मै खाने आधी गाँस एकै ताल गरम गरम चबाउनु।
धागो पनि छ।
त्यो धागो निकाल्नु न, त्यो छेउको, त्यो धागो चाहिँ छेउको हो के।
होइन धागो त फाल्नु पर्छ।
नभए खाइदिनु।
अट्छ भने अनिल
मिठो हुन्छ कि हुँदैन रहेछ त?
फर्स्टचोटिमा खाएको हो र नि त।
अलिक चामल पाकेन रहेछ र त, कस्तो अलिक पाकेन छ क्या चामल।
पाकेको छ जेठाइतिको त।
कुरुम कुरुम अझ मजाले पाक्छ नि।
अँ पोल्यो अरे भाउजूलाई।
पोल्यो नि भन्नु न आँखामा।
दादा आउनु आउनु।
खै माम खाएको त चाहिँ ऊ त्यही माम है आज उता चाहिँ खाने र पोका माम स्याङ माम माग्दैछ कि।
हँ भाइ खान्छ खान्छ नि।
दिपा चाहिँ कहाँ गएछ नि?
स्याङ किन तानेको दादाको? उसले खान्छ दादालाई देऊ खानुहोस् दादा।
के त
खाने
खुवाइदिनु है ल। पक्रिनु भएन
ऊ सिङ्गे खाने अरे। आँखा छोपे दिदी त्यो नानीको।
भने त्यही भएर होला कि खिच्नु नखिच्नु होस्। भोलि ठिक, भोलिको ठिक हुन्छ।
दादा भात खाम्ला आज त। खानु मासु खाँदा खाँदा
साइला खाइला मिठो भएछ?
मन परेन होला।
मिठो? ए ल आउनुभएको छ? ओ बाबा बाबा रोजन गएको
कस्तो मिठो बुझेछ हजुर खुवाउनुपर्छ। बाबा छैन सर तेरो बाबा।
यसले पनि भेटाएछ फेरि
रमाउँदै खान्छ।
नयाँ खान्छ फेरि।
यो खाऊ है छिटो आमाम आमाम गर्नु।
त्यो अनलाइन बनाउँदै ए बोसो
बोसो बिनाउँदैछ, टाइम लाग्छ नि त बोसो बिनाउनु त।
आउनु कहाँ आउनुको त म त आउँदैन उता त। नआउने है यहीँ बस्ने म त।
पक्छ अब
खाइसकेको पानी यहाँले पानी खाँदैछ।
छ त्यसको बर्कोमा
चिल्लो हुन्छ रोटीको।
त्यो मासु निकाल हातमा। हो यहाँ खा ल हावा। लु कम्ती कम खायो हो त्यसरी।
स्याङ त भात खान्छ दिनु नि। भात खाने? म त भातको चाहिँ त्यो भित्रको चाहिँ बाहिरको मात्रै दिनु है, त्यो भित्रको चाहिँ
तातेको छ होइन उयो भात मात्रै। त्यो पानी खोले नखाने होला त।
भात पनि सानो भराउनु पर्छ हो कुकरमा, सानो कुकरमा। धेरै त खाइँदैन होला, अट्छ होला त्यो बाजा।
पाकेन नै रहेछ कि?
सबै मासुले नखाइसक्यो। केटाकेटी भात खानु खोज्छ नि।
उफ त्यही भात खाएको छ।
भात सिबो पनि खान्छ होला। अब सुँगुर काट्यो गरे हिजो बेलुकी पनि खाइएन, अहिले बिहान पनि।
अब भोलि बिहान खाएर
लु खाऊ माम।
छैन
दिपा के हो?
छैन
फ्यालिरहेको छ। लु खाऊ खाऊ, खाँदैन अरे।
यहाँ बसेर खानु। समिता र मेरो पालो खानु पर्यो। खै दिपा कता जानुभएछ? ठुलो दिपा पनि काम सकेको छैन। अब हामी खानु पर्यो पहिला। ठुलो दिपा सानो दिपा पनि पुग्यो त्यतिले नै। अनि भाइहरूले पनि खाएन त्यति नै।
हो त्यहाँ आफैमा हिँड्यो। यहाँ छ है दिदी। ल ल हामीलाई पनि अब दिपो पनि आयो।
आयो।
लु खानु है अब हामी त ल ल।
चल्ने लाग्छ न खान्छु न चिज खाइछु खानु हो म चाहने दिपा ल भाषणमा अर्को बर्खनु। अनि के गर्दैछ यसले? मरि मरि मेरो मोबाइल तान्दै रहेछ यसले त। घाँस खाँदैन नि को? ए कहाँ गयो?
पर त्यसीमा रक्सी छ ले छोरो। परमा बसेको ठाउँमा रक्सी छ ले।
अघि गएँ त म त।
के नै त छोरी?
धेरै त खानु नसकिने रहेछ नि। चार दाना नै ठिक्क अगाइने रहेछ।
पर जान पर।
ए छिमा पसौँ है। होइन के चाहिँ यसले हेर नि।
दिदी।
के गरे के गरे?
होइन।
काँचाइसी खायो।
होइन। पापाहरू साथी पनि मिल्छ त्यति किन?
मग मजाले मग चारो लातम खमेनी बाल्टी नखी मगाउने थोरै छ माथि मेनी मग रक्सी बाइमा सबिन मेखा त मग या जान्छि या खाजा पिमा छिगी बसी तुङका न देउरेनी भानले गर खिमको बहिनी त का छुम न अनि मासमा भान हनु।
न न न न।
ल।
म त उरो त भन्छ भरि हेर त देउरेनी हेर त आउन भन्दा चाहिँ यसो त तुङ अघि।
दिदीदेखि।
होइन ठिक छ, अरू चाहिँ कहाँ चाहिँ लागिएन रहेछ, अरू त सब ठिक छ।
ए।
अस्ति दुवा नगर्दा मसला ससला त सब ठिक हो, नुन अलिकति कम कम नै छ।
ए।
अब त्यो चाख्नु नमिल्ने, धेरै खराब हुन्छ भनेर नहालेको। भात त खाइँदैन होला हामी त, अब इस्कुस चाहिँ खान्छु बरु।
यस्तो खाएपछि त्यो भात।
अन्त साँची नु कले मग छाती साँची नगरे चिज कले।
छाचीलाई बरु पकाइदिनु नत्र दिउरीमा सक्छ।
इक माना चाहिँ धोमा चामा।
मे।
हसी त पनि कथ्या बल्छ सालो रोटीमा। आम टोपियस थपै मुखन छि।
हाम्रो त कामै त्यही हो, जहिले भयो गरिराखेको हुन्छ नि।
अनि गोचिम न अनि कया मेलो धनको भन्दा बर्ता।
जाइनु फेरि अन्त तुलुलु तुलुलु मार न पिए।
तुलुलु आएर छिमा।
तुलुलु नखपुनु।
हाम्रो दिपा खाँदै हुनुहुन्छ, मासु पोलेर अगाइको होला कि दिपा अघि नै?
मासु।
मासु नपोलेको भए त दामी हुन्थ्यो।
बैठकमा भानामा लेम्बनामु काना खमा हुइम कामा।
होइन भने।
त्यो दुरु भएको चाने नि।
होइन यहाँ हो कुरा धेरै।
हे भागे।
ए मेनी असो कान्छी जाला मे।
खानु जान्छ।
बाहिर नि आयो कस्तो तर म चाहिँ।
छ।
बस्नु न सोचेमा।
दिपा हो म न ल नभए हात नि नभए।
धागोसँग खाइछु।
म लातो नि म।
धागो खाइनु चाहिँ नछे।
खानु म खान चाहने म अरू दुईजना तुने सालो खाइने बरु।
होटा भलै छ नै छिपिन रु बाँची मुरले पनि।
होइन खोरो म बेला नला पनि अघि त्यो वाने।
त यो
मुख्य भएछ केटी गम्ती।
पेट चाहिँ दुख्छ। बाहिरको खोइ चाहिँ हाल्ने।
अझै सा हो हेर्नुमा चाहनु नको धन धाइ चाहनुको साँगा अघि खाछ नि तु आमा।
किलो जति लेमलुम काना हुइको अझै पार रोटी हुयुङ फेरि भ्यान पोकामा रोटी हुयुङमा तातो तातो नची फलाएर पाछुङ जुङचुङमा बैठा खामा।
नागान खर हुन्छ।
चम्रो छैन त्यता मुझे।
माग्दै।
चम्रो छ तातो मेकअप मिन्टो हो।
हो तिम्रै तिम्रै हो।
छिमा हान्छ लगाइदिनु न यता मैले यता छाला खाएको एउटा चोखो।
त्यता गाने परिवारसँग हिम्बी विपता यसपालि मजाले मनाम गयो कान्छी मिठो हिमको ची सबै भ्यानी चोरी भएर मुची खमा कहाँ कहाँ।
तिमी नखाने पुगेको?
अगायो।
ठुल्दिमा दाइ दिदी दिइबस्दिनु अलगै हो।
एकछिन चढ।
दिमा दाइको कान्छी कतिको मन पर्यो? मन पर्यो?
पर्यो होला दिनु।
खानु ल, मन पर्यो भने। यो पनि दिन्छु खायो भने। खाँदैन रहेछ।
छिमालाई दिनु न।
फुल माला अरे भाइले।
ठुल्दिमाले त्यति भए पुग्छ चिल्लो अघि।
तल अहिले चाहिँ माछा गइ पाल्नु भएछ बोलाएको त।
म चाहिँ एकैचोटि अघि नै भनिराखेको नि त। म यता बाँड्नु ल।
तपाईँ
कुरी रोटी त।
ती लगाएको फुल हो तपाईँले।
रोटी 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 तात्यो लु।
ल अहिले त।
तँलाई चाहिँ के तताइदिनु? ए लै लै।
खानै त।
देख्यो फेरि चाहिएको उसले।
यार खाऊ न।
चितवनी अपाएको सरप्यो प्रकृतिमा छिरुमा भरि हो त बनाउनु हो तुमको पानी चाहिँ छिरो।
लाई है ए यहाँको भाइ। ए।
यहाँ दिन्छ अरे।
हजुर त्यो मचुर नि होला।
या या या।
ने ने तात्यो ने लु।
ए।
मै
ठिक्क तताएको छ, धेरै
माला मागो।
दिदीले माला लगाइदियो होला बिर्सिँदैन क्या दिदी भन्दा अँ भनिहाल न।
तिहारमा लगाइदिएको त्यो।
छाला चाहिँ खाएछ खाएन।
चप्पल नचुनु।
नाचुनु दिदीको।
29,000, 29,000। आमामा, 1-1.5 वर्ष पालेर 29,000 के काम? 29,000 प्लस पाठाको 5,000 कति भयो? 24,000।
29,000 छिनाको छ।
अँ त्यहाँ लेखिरहेको छ। अनि अब मतलब महिनाको कति 2,000 त भयो होइन?
यहाँको।
के फाल्यो
चप्पल।
चप्पल
म तपाईँकोमा नन
भरि कुसो त्यो मिटिङ कुसो।
आशा माइत आफै आशा दिउँ न।
चरा नेम खिम्दा।
चरा नेम खिम्दाले आम गाउँबारी मेक्काको खिम जाए माउला म भन त।
जेठिम यो।
म चाहिँ साह्रो थाहा दिने होला कि मलाई।
ए ए ए। आहा न।
समिता पनि अगायो, म पनि अगाएँ।
अब भात पनि के पकाउनु?
खाइँदैन भनेपछि त म भात अब यो खाएपछि खाइँदैन भने होइन मैले भात।
सानो दिनमा खाने मान्छे त म त खाँदिनँ भनेको।
खाने भनेको शान्तिमा हो खाने, खाँदिनँ भन्दैछ तिमीले।
मन्चामा।
नाचामा।
भोलि बिहान खाएर जानु खाना मासु काटेको।
यहाँबाट खानेको सेलमा चौरङ्गाले छ बाजीमा।
Friday, Saturday, Sunday.
स्यान त जाने कि माउला नजाने? नजाने भन्न। खाने भने खाने। बुढी त कुचुचु गर्दैछ कि।
नती।
भयो भने भोलि बिहान खाना खाएर जानु भनेको मैले भन्न खोजेको चाहिँ।
के के खाएर जानु?
ल दर्शकबिनहरू, अहिले चाहिँ हामी यता रुममा आइसकेका छौँ। अनि दिमाहरू चाहिँ पर किचनमै हुनुहुन्छ, अझै पनि सुत्नु भएको चाहिँ छैन। सो अहिले चाहिँ बेलुकीको चाहिँ 7 बज्न आँटिसकेको छ होइन। अझ अलिक चाँडै यताउति अब खानाहरू खासै खाइएन, त्यसले नै भयो। अब धेरै के खाना खाने भनेको बच्चाहरूले चाहिँ पर त्यो के के खाँदैछ, त्यो बासी भातहरू खाँदैछ। अनि त्यही हो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। फर्स्ट टाइम हामीले बनाएको, आफ्नै हातले चाहिँ बनाएको कि, त्यसले गर्दाखेरि अब खासै त्यो एक्सपेरिमेन्ट गरे जस्तै हो नि त आजको चाहिँ। धेरै खासै अनुभव थिएन। अब नेक्स्ट टाइम बनाउँदा चाहिँ थाहा भयो अलिक पानी पनि मिसाउनु पर्ने रहेछ भन्ने कुरो त भयो। अनि नुनहरू अलिकति कम भयो तर ठिकै थियो, तर मिठो भएको थियो, सबैजनाले मिठो मानेर खानुभयो होइन। सबैजना त्यो बढी भएन खाइहालियो, सबैले खाइहालियो, मिठो भएर त खाइहाल्यो नि, नमिठो भए त कसले खान्थ्यो र होइन। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनाले। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।